विदेश काम गर्न जाने इच्छुकहरूका लागि सम्बन्धित देशको भाषाको ज्ञान जरुरी हुन्छ। यसै सिलसिलामा कोरिया जानेहरूका लागि एसपी प्रकाशनले वोधराज रेग्मीद्वारा लिखित कोरियन नेपाली डिक्सनरी प्रकाशन गरेको छ। EPS exam model प्रश्नहरू राखिएको उक्त डिक्सनरी पढेर भाषा जानियो भन्ने ठान्नेहरू डुब्न सक्छन्। हाम्रा दर्शक, उहाँको नाम लेखिएको अलिकति बुझ्न सकिनँ मैले, गैरे म फेरि सचाउने कोसिस गर्नेछु। उहाँले हामीलाई सचेत गराए अनुसार 75% शब्दार्थ उल्टा छन्। यो गुनासो आएपछि विशेष गरेर कोरिया जाने हाम्रा दर्शकहरूको हितलाई ध्यानमा राख्दै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
यो पुस्तकका लेखक वोधराज रेग्मी हुन्। एसपी प्रकाशन गृहले प्रकाशन गरेको यो कोरियन भाषाको पुस्तकमा गल्ती नै गल्ती छन्। पुस्तकमा कोरियन शब्दलाई नेपालीमा अनुवाद गरिएको छ, तर सबै शब्दको गलत अर्थ भेटिएपछि हाम्रा दर्शकले हामीलाई पठाए। यसपछि हामीले कोरियन भाषा प्रशिक्षक सन्तोष भण्डारीलाई कार्यालयमै बोलायौं र अर्थ भन्न लगायौं।
जुन लेखिएको छ हैन, यसमा मिस्टेक छ कि यो सबै सही छ?
हजुर, यो मिस्टेक छ, यो सबै नै मिस्टेक छ।
के के मिस्टेक छ हेर्नुहोस् त, पढेर सुनाउनुहोस्।
अन्त थोछाका आइपुग्नु, थोचाङ अञ्चल कार्यालय, थोक्सादा अध्ययन गर्नु, थोन पैसा, थोरागासीदा मृत्यु हुनु, थोराउँदा फर्केर आउनु, थोङ्गुल गुफा, थोङ्जन सिक्का पैसा, थोङथिमुरो पुर्मिटिमुरे, थुई पछाडि।
यो लेखिएको कि के छ?
यो यसमा कोरियनबाट ट्रान्सलेट नेपाली छ, तर ट्रान्सलेट गर्ने बेला नेपाली मिस्टेक छ कि।
यो पुस्तकमा रुमाल हुनुपर्नेमा समय नहुनु उल्लेख गरिएको छ, खरबुजा हुनुपर्नेमा समय हुनु उल्लेख गरिएको छ, कमिसन शुल्क हुनुपर्नेमा घडी भन्ने उल्लेख गरिएको छ, अपरेसन गर्नु भन्नेमा सिटी बस उल्लेख गरिएको छ, पढाइरहेको कक्षा कोठा हुनुपर्नेमा अमिलो भन्ने उल्लेख गरिएको छ। यसरी यो पुस्तकका सबै पृष्ठमा गलत अर्थ लगाएर कोरिया जान खोज्ने युवाहरूको भविष्यमाथि खेलवाड भइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ एसपी प्रकाशनका सञ्चालक प्रेम बहादुर छेत्री। छेत्रीजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, हामी तपाईँको यो पुस्तकको बारेमा कुराकानी, डिक्सनरीको बारेमा कुराकानी गरिरहेका छौँ। कस्तो डिक्सनरी प्रकाशन गर्नुभएको यहाँले, के पनि मिल्दैन रे, 70% शब्दहरूको अर्थै अर्कै अर्कै छ।
हजुर, होइन, हामीले त अब चाहिँ के छ भने तपाईँको चाहिँ नि अब यो वोधराज रेग्मी सरले लेखेर दिनुभयो, लेखेर दिइसकेपछि अब म त एउटा पब्लिसर मान्छे, प्रकाशक मान्छे हो होइन, तपाईँले पनि बुझ्नुपर्ने कुरा हुन्छ।
हजुर
किन भन्नुहुन्छ भन्दाखेरि अब एउटा राइटरले लेखेर दियो र त्यो कोरियन भाषाको डिक्सनेरी हो, फेरि त्यो कोरियन भाषाको डिक्सनेरी मलाई केही पनि आउँदैन भन्नुपर्दाखेरि त्यसमा मलाई के छ भने म एउटा लगानी गर्ने मान्छे हो र एउटा चाहिँ किताब प्रकाशन गर्ने मान्छे हो होइन, र भोलि तपाईँले पनि एउटा किताब लेखेर ल प्रेमजी छाप्नु पऱ्यो भन्नुहुन्छ भने मैले छाप्छु।
हजुर हजुर,
त्यसको लागि के छ भने राइटरले लेखेर दिनुभयो, हामीले छापियो, हेर्नुहोस् है। र त्यसमा कति चाहिँ गल्ती छ, कति के छ भन्ने कुरा चाहिँ सम्पादन पनि चाहिँ वोधराज रेग्मीले नै गर्नुभयो र लेख्न पनि चाहिँ वोधराज रेग्मीले नै लेख्नुभयो। योभन्दा पहिला पनि उहाँले चाहिँ नि यो मात्रै होइन, तपाईँले चाहिँ नि अब यो कोरियन भाषा शिक्षक किताब पनि चाहिँ उहाँले लेख्नुभयो, अनि त्यसपछि चाहिँ एउटा क्वेसन ब्याङ्क पनि लेख्नुभयो, फेरि परिमार्जित तपाईँको चाहिँ एउटा कोरियन भाषा पाठ्यपुस्तक पनि हामीले निकाल्यौँ।
प्रेमजी तपाईँलाई यहाँ रोक्दै म एउटा कुरा भनौँ है, यो कार्यक्रम सञ्चालन गरेको यति लामो समय भयो, यति गैर जिम्मेवारीपूर्ण जवाफ मैले आजसम्म सुनेको छैन।
हजुर हजुर,
एउटा प्रकाशकले, शिक्षकले, एउटा जसले लेखकले लेखेर दियो, हामीले छापिदियौँ, गल्ती भयो, उहाँ जिम्मेवार भन्नुभयो। सर्वाधिकार कोसित सुरक्षित राख्नु भएको
सर्वाधिकार भनेको तपाईँको चाहिने लेखकमा पनि छ, प्रकाशकमा पनि छ, दुवैमा छ, दुवैमा लिङ्क छ हगि।
छ?
त्यो अब तपाईँ सर्वाधिकार भनेको दुवैमा छ है।
तपाईँ अधिकार, तपाईँले भन्नुभयो नि एउटा प्रकाशक, सर सुन्नुहोस्, तपाईँ एउटा प्रकाशक भइसकेपछि जे लेखेर दियो त्यही छापियो भनेर भन्ने त्यो यो त गैर जिम्मेवारीपूर्ण हो नि।
होइन, सुन्नुहोस्, तपाईँको कुरा यस्तो छ, सुन्नुहोस्, यो कोरियन भाषाको डिक्सनेरी हो, कोरियन भाषाको डिक्सनेरी मलाई कोरियन भाषा आउँदैन र यो कोरियन भाषाको सम्पादन पनि मैले गरेको होइन।
तपाईँको यो किताब पढेर मानिसले जाँच दिन्छन्, तपाईँलाई आउँदैन त तपाईँ कोरियन भाषाको डिक्सनरी किन प्रकाशन गर्नुहुन्छ?
हजुर
आफूले तपाईँ जान्ने मान्छे राख्नुहोस् न, हामीले कसरी थाहा पायौँ? हामीलाई आउँछ, एउटा शब्द पनि बुझ्दिनँ म, कसरी हामीले जान्ने मान्छेलाई बोलाएर देखायौँ एउटा हामी।
सुन्नुहोस्, भाषा पनि वोधराज रेग्मीको, लेखक पनि वोधराज रेग्मीको हो हगि।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ के छ भने हामीले चाहिँ अब ल पब्लिसरले के गर्छ, पब्लिसरले त मलाई त तपाईँको आउँदैन, के त चाहिँ प्रेमजी ल चाहिँ यस्तो छ भाषा सम्पादन गर्ने अर्को राख्नुहोस् भनेको भए मैले अर्को राख्थेँ। भाषा सम्पादन पनि उहाँको एउटा, लेखक पनि उहाँको भइसकेपछि अब मैले चाहिँ ल ठिक छ किताब तयार भयो ल लानुहोस्, तपाईँले छपाउनुहोस् भन्नुभयो, त्यो छापेँ होइन, यसमा त मेरो दोष त छैन।
तपाईँले सित्तैमा, तपाईँले यो किताब सुन्नुहोस्, यो किताब तपाईँ सित्तैमा दिनुहुन्छ?
हजुर,
यो किताब सित्तैमा उपलब्ध छ कि पैसा तिर लिएर किन्नु तपाईँ बेच्नुहुन्छ?
सित्तैमा तपाईँको सुन्नुहोस्, एउटा किताब चाहिँ उत्पादन गर्नको निमित्त त्यसमा कति प्रोसेस छ तपाईँलाई यो कुरो थाहा होला।
थाहा छ। हो, यहीँनिर एकछिन सर, पोइन्टमा हो सर। हजुर,
पाठकले के सोच्छ भने एउटा किताब मिसिनमा हालेपछि तपाईँको चाहिँ त्यो किताब तयार भएर निस्किन्छ भन्ने सोच्छ पाठकले, हो कि होइन?
हो,
तर एउटा किताब तयार गर्नको निमित्त एउटा चाहिँ प्रकाशकले, एउटा चाहिँ लेखकले चाहिँ कति दुःख गर्छ होइन, यो कुरा पनि तपाईँलाई थाहा छ। र यो चाहिँ के छ भने ल ठिक छ, राइटरले लेख्यो, राइटरले दियो, हामीले छाप्यौँ होइन। र यसमा के छ भने गल्ती भए, कमजोरी भए होइन, त्यसको लागि चाहिँ अब के छ हामीले सुन्नुपर्छ।
एउटा कमजोरी हो र दुईटा कमजोरी हो र 70% कमजोरी छ, उल्टो पाल्टो भाषा छ, पैसा लिएर बेच्नु भएको छ, लेखकले लेखेर दियो मैले निकालिदिएँ भन्नुहुन्छ, मान्छेको भविष्यसँग सरोकार छ, मान्छेले यो पढेर जाँच दिन्छन्, ज्ञान हासिल गर्छन्, यसो भन्न पाउनुहुन्छ तपाईँले?
यता सुन्नुहोस्, जस्तो कस्तो भन्दाखेरि लेखकले हामीलाई लेखेर दिनुभयो, हामीले पब्लिस गरियो होइन, हामीले चाहिँ बजारमा पठाइयो।
अब
र अहिले के छ भन्दाखेरि तपाईँले चाहिँ अब चाहिँ तपाईँले लेखकलाई भन्नु पऱ्यो नि त, तपाईँले लेखकलाई तपाईँले बोलाएर तपाईँले चाहिँ यसको जवाब त लेखकलाई दिनु पऱ्यो नि त होइन।
सर लेखक तपाईँ चिन्नुहुन्छ, पैसा तपाईँ लिनु, एक सेकेन्ड सर।
तपाईँको पब्लिसर ठिक छ, हामीले सुन्नुहोस् मेरो कुरा, हामी प्रकाशन गऱ्यौँ ल मिस्टेक छ, हामीले चाहिँ बजारबाट चाहिँ यो किताब हामीले उठाउँछौँ, किताब अब चाहिँ अर्को चाहिँ नि अङ्कमा चाहिँ हामीले चाहिँ परिमार्जन गरेर चाहिँ किताब निकाल्छौँ होइन। र यस्तो चाहिँ नि अशुद्ध भएको किताब चाहिँ हामीले बजारमा पठाउँछौँ र हामीले रोक्छौँ होइन।
प्रेमजी क्या गजबको कुरा गर्नुहुन्छ यार तपाईँ। हाम्रोबाट गल्ती भयो, यसबाट पाठक वर्गमा पर्न गएको असुविधाको लागि म क्षमा चाहन्छु भन्नुपर्ने होइन?
होइन सुन्नु न, जानेर गल्ती, सुन्नु, जानेर गल्ती भएको त होइन नि यो त, मैले जानेर गल्ती गरेको होइन नि यो।
कसैले पनि जानेर गल्ती गर्दैनन्, तर गल्तीलाई रियलाइज गर्ने एक रति पनि तपाईँले भाव देखाउनु भएन।
यता एक्सिडेन्ट सुन्नुहोस्, एक्सिडेन्ट भन्ने कुरो जानेर हुँदैन नि, तपाईँको एउटा एक्सिडेन्ट हो, एउटा चाहिँ तपाईँको घटना हो होइन, यो चाहिँ भयो होइन, यसरी चाहिँ हुन आयो, यसरी चाहिँ लेखकले पनि लेखेर दिएपछि मेरो तर्फबाट चाहिँ मैले के छ भन्दाखेरि मैले गर्न सक्ने भनेको के भने पाठकहरूलाई होइन, मैले चाहिँ त्यो परिमार्जन गरेर अर्को नयाँ किताबहरू चाहिँ निकाल्ने हो मैले।
हजुर
र अहिले चाहिँ यो जो चाहिँ नराम्रो किताब छ, जो कि चाहिँ त्यो अशुद्ध किताबहरू छ, त्यो किताब मैले चाहिँ के अरे बजारबाट उठाउनु पर्ने हो होइन।
हजुर हजुर, हो,
यो किताब मैले पैसा तिरेर पाठकले किन्छ, त्यो पैसा लाएर त मैले छापेको छु, त्यसै त छापेको छैन नि, तपाईँले पनि त्यो कुरो बुझ्नु पऱ्यो नि त
तपाईँ गलत सूचना दिएको किताब छापेको छु, पैसा लिएको छु, कस्तो कुरा गर्नुहुन्छ? तपाईँको भनाइको अति यति पनि this is senseless, this discussion is.
होइन। गलत सुन्नुहोस्, गलत सूचना मैले दिएको होइन नि त, गलत सूचना त लेखक हो नि त। ल मैले भने समग्र तपाईँको पाठकहरूको उमा मैले त के भने भन्दाखेरि ल ठिकै छ, मैले गर्न सक्ने कुरा के छ म गर्न सक्छु।
प्रेमजी, यो किताब मैले अनफर्चुनेटली हेर्नुहोस् मैले किनेको छैन। यदि म यसको चाहने मान्छे, यो किताब मलाई चाहिए र मैले किनेको र तपाईँले गलत भएको भए तपाईँको पसलमा आएर तपाईँको अगाडि त्यो किताबलाई फालेर मेरो पैसा फिर्ता माग्थेँ म, होइन? र अरू यो किनभने यो तपाईँको गल्ती हो, तपाईँ पन्छिन पाउनुहुन्न।
हजुर
लेखक र तपाईँ बिचको कुरा पाठकलाई थाहा छैन। प्रेमजी, लेखक र तपाईँ बिचको कुरा पाठकलाई थाहा छैन। यो सानो विषय हो, त्यति धेरै ठुलो विषय नबनाऊ। तर तपाईँले के महसुस गर्नुभयो भने त्यति पनि सानो होइन जति सानो रूपमा तपाईँ अहिले लिएर प्रस्तुत भइरहनु भएको छ। तपाईँले क्षमा माग्नुपर्छ। तपाईँको पुस्तक पढेर दिग्भ्रमित भएका मानिसहरू अगाडि तपाईँले क्षमा माग्नुपर्छ। तपाईँको लेखकले क्षमा माग्नुपर्छ। जसले किताब किनेका छन् तिनलाई तपाईँले फिर्ता दिनुपर्छ। प्रकाशन भएका किताबहरू बजारमा गएका छन् तिनलाई फिर्ता ल्याएर तपाईँले करेक्सन गरेको एडिसन निकाल्नुपर्छ। ठिक छ सर, is that clear?
होइन, सुन्नुहोस्, मैले त त्यो भनिरहेको छु तपाईँको ठिक छ, तपाईँले चाहिँ त्यो किताब मिस्टेक छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। जसरी चाहिँ बजारमा हल्ला आयो, पाठकहरूले भने होइन, तपाईँले पनि हाम्रो कार्यालयमा आउनुभयो, सबै कुरा थाहा भयो होइन।
हजुर हो
थाहा भइसकेपछि अब मैले भनिरहेको छु त्यो गल्ती चाहिँ ल ठिक छ, जानेर गरेको होइन नि, नजानिकनै गल्ती भयो। त मलाई त के छ भने मैले त बजारबाट तपाईँको किताब म उठाइदिन्छु, सबै किताब सबै प्रकार फेरि उठाउने भन्ने कुरा पनि
सर, लगभग तपाईँको र मेरो 4-5 मिनटको कुराकानी भयो, एकचोटि माफ माग्नु भएको छैन। कस्तो प्रकाशक तपाईँ, एकचोटि माफी माग्नु भएन।
हजुर
सानो हुनुहुन्छ तपाईँ, गल्तीमा माफी माग्दा सानो बन्नुहुन्छ सर तपाईँको तर्फबाट।
होइन, हामी माफी माग्छौँ, म होइन प्रकाशनको सुन्नुहोस्, प्रकाशनको छ।
ओके ओके, हामी सर, हामीसँग धेरै विषयहरू छन्। आदरणीय दर्शक महानुभावहरू, म प्रेमजीसँग कुराकानी यो डिस्कसनलाई अगाडि बढाउन चाहन्न। म प्रेमजीको तर्फबाट, यो प्रकाशक लेखकका तर्फबाट यो किताब पढ्नुहुने सम्पूर्ण पाठकहरूलाई म क्षमा माग्न चाहन्छु। जसरी तपाईँ दिग्भ्रमित हुनुभयो यो किताब पढेर, गलत अक्षरहरू लेखिएका, गलत भावहरू लेखिएका, गलत अर्थ लेखिएका यी किताबहरू पढ्नुभयो। यो समाजमा यस्ता चिजहरू पनि छन्, यस्ता प्रकाशकहरू पनि छन्, लेखकहरू पनि छन् जो गल्तीलाई स्वीकार गर्दैनन्। सो गल्तीलाई स्वीकार गर्नको निमित्त उजागर गर्नका लागि नेसनल टेलिभिजनमा मौका दिँदा पनि त्यसको सदुपयोग गर्दैनन्। उहाँहरू सबैको तर्फबाट म क्षमा चाहन्छु तपाईँहरूमा।